हेलो सम्पूर्णलाई नमस्ते। आज चाहिँ तिजको दर खाने दिन हो अनि भोलि चाहिँ व्रत बस्ने दिन हो। आज चाहिँ सम्पूर्ण दिदीबहिनीहरूलाई चाहिँ ह्याप्पी तिज भन्न चाहन्छु। आज चाहिँ मजाले सबैजना बसेर खाइराख्नु भएको होला। अब सामाजिक सञ्जालमा हेर्दाखेरि त सबैतिर पहिल्यैदेखि यस्तो ग्रुपहरू मिलेर चाहिँ दर खाइरहेको हामीले भिडियोहरू त देखिरहेको छौँ। हामी चाहिँ दर खाने कार्यक्रम मात्र गर्छौँ, व्रत बस्ने कार्यक्रम चाहिँ गर्दैनौँ। केटाकेटीदेखि नै हेर्थ्यौँ। अब छेत्री बाहुनहरू चाहिँ जानुहुन्थ्यो उहाँहरू दर खानलाई, अनि त्यसपछि माइतीहरूले लिन आउनुहुन्थ्यो अनि उहाँहरू जानुहुन्थ्यो। अनि हामी राई लिम्बूहरू चाहिँ अब त्यस्तो खालको यस्तो दरहरू खाने अनि माइती लिनु आउने, माइती जाने यस्तो हामी सानैदेखि नदेखेको। र यसरी हामीलाई चाहिँ अब सानैदेखि हाम्रो कम्युनिटीमा चाहिँ यस्तो खालको चाहिँ अब दर खाने, दर खान बोलाउने, तिजको व्रत बस्ने यस्तो खालको हामीले चाहिँ नदेखेको हुनाले चाहिँ हामीलाई चाहिँ यो चाड चाहिँ हाम्रो होइन भन्ने जस्तो पनि फिलिङ हुन्छ। तैपनि हामी पनि अब खाने कार्यक्रम चाहिँ छोड्नु हुँदैन। व्रत चाहिँ बसिँदैन तर खाने कार्यक्रम चाहिँ गरिन्छ। मैले चाहिँ आज मेरो फुपूहरूलाई बोलाएको छु। मेरो फुपूहरू आउनुहुन्छ अनि फुपूहरूसँग बसेर चाहिँ यसो खाना खाने, दरै खाने दिन भएको कारणले गर्दा चाहिँ दरै भने जस्तो पनि भयो। तर अब म चाहिँ सामान्य खानेकुराहरू बनाउँदैछु र फुपूहरूसँग बसेर चाहिँ यसो रमाइलो गर्ने, खाना खाने अनि तिजको दर खाए जस्तो पनि हुने, अनि अब गेट टुगेदर जस्तो पनि यसो भेला भएर गफ गर्ने। त्यसपछि चाहिँ आज खाना खानेवाला छौँ, हामी सँगै बसेर दर खानेवाला छौँ। कस्तो पानी पर्न थाल्यो, अघिसम्म त पानी परेको थिएन, अब अहिले चाहिँ पानी पर्दैछ। तर पनि हामी चाहिँ अब बेलुकातिर खाने हो। म चाहिँ यसो तयारी गर्दैछु, भरे चाहिँ फुपूहरू आउनुहुन्छ, त्यसपछि सँगै बसेर खान्छौँ। अब म चाहिँ के के खाना बनाउँछु त्यही मात्र। आज हाम्रो चाहिँ सामान्य छ यस्तो। ल फ्रेन्च फ्राई पनि बनाइदिनु पर्यो, केटाकेटीहरूले खान्छन्। मैले चाहिँ यो हल्का हाफ बोइल गरेर चाहिँ राखिसकेको छु। यसलाई चाहिँ हाफ फ्राई पनि गरेर राख्छु। अब म यसलाई चाहिँ हाफ फ्राई गरेर राखिराख्नु पर्यो। अनि भरे फेरि सेकेन्डचोटि गर्दाखेरि चाहिँ क्रिस्पी हुन्छ। त्यसपछि चाहिँ अहिले यतिको बनाएर राखेपछि भरे एकचोटि फाइनल खाने बेलामा तातो तातो। त्यसको लागि चाहिँ अहिले म हाफ फ्राई चाहिँ गरेर राखिराख्छु। अचारको लागि यहाँ केराउ भिजिसक्यो, यो चाहिँ फ्राई गर्नु पर्यो। यहाँनिर छ चाहिँ अचार बनाउनलाई काँक्रा मिसाएर यो चाहिँ अचार बनाउँछु। ल काँक्रा र आलुको अचार झान्नलाई रेडी छ। ल अलिअलि बनाउँदा बनाउँदै कति धेरै टाइम लागेको। यो बनाएँ, साग रेडी भयो, अचार रेडी भयो, फ्रेन्च फ्राई क्रिस्पी क्रिस्पी दामी भइरहेछ। ल मेरो गेस्टहरू आइपुग्नु भइसकेको छ यहाँनिर है। केटाकेटीहरू खाँदैछन्। हाम्रो फुपू मिठो छ, स्न्याक्स जाँदैछ है, भात बाँकी छ, आरामले खानु होला।
ह्याप्पी
तिज, ह्याप्पी तिज।
जडिया चाहिँ होइन, हामी थोरै थोरै खाएको,
चाखेको मात्र।
भोलि व्रत दिन,
भोलि नखाने दिन हो के, भोलि खानु मिल्दैन, त्यही भएर आज टन्न खाने हो।
तर हामी व्रत बस्दैनौँ।
हामी व्रत बस्दैनौँ। के
मेरो खस्यो।
ए
फु गरेर खाने।
1 2 3 4 5 6 7 8।
अब भात खानु बाँकी छ, भात साग।
9 प्रकारको खानेकुरा।
ल मेरो यति 5जना गेस्टहरू, 4जना गेस्ट, मेरो आफ्नै एउटा बच्चा, एकजना चाहिँ मेरो आफ्नै बच्चा खाँदैछन्। अब खाना खानु बाँकी छ। कस्तो छ विनिते?
साइड साइडतिर निस्किरहेको।
खोर्सानी कम लगाएको छु, खोर्सानी खाने हो भने छ यो चाहिँ। ल चिकन पनि रेडी।
आउनुभयो भ्लगमा।
ल अब चाहिँ म पनि खान लागिरहेछु, सबै गेस्टहरूले खानु हुँदैछ। अनि त्यसपछि अब चाहिँ एकछिन अब स्न्याक्सहरू खाइसकेपछि चाहिँ हामी फेरि खाना खान्छौँ। र आजको हाम्रो दर चाहिँ यस्तै भयो। माइतीले त बोलाएनन्, अब माइती जाउँ भने धेरै टाढा, त्यही भएर चाहिँ अब माइतीले नबोलाए पनि आफै दर पकाएर खाइयो। ल।
कल त गर्नु भएर चाहिँ अब जाने कुरा हुँदैन। हामी चाहिँ आफै खानासाना पकाएर दर पकाएर खायौँ। हाम्रो दर चाहिँ यही हो। ल, व्रत सर्त बसिँदैन। जो जो व्रत बस्नुहुन्छ उहाँहरू सम्पूर्णलाई ह्याप्पी तिज। ल, अब हामी राईहरूले त खासै यस्तो तिजको दर सर मनाइँदैन होइन। अनि त्यसपछि अब खानेकुरा चाहिँ यसो खाइदिइहालौँ न भनेर यसो आफन्तहरू मिलेर खाँदैछौँ। अनि त्यसपछि अब गाउँको कुरा भन्नु त फुपू, कस्तो हुन्थ्यो अरे? छेत्री बाहुनहरू मात्र यसो तिज मनाउँथ्यो होइन त हाम्रो गाउँतिर त?
हाम्रो गाउँतिर चाहिँ छेत्री बाहुनीहरूले मनाउँथ्यो होइन, हामी चाहिँ मनाउँदैनौँ।
किराँतीहरूले चाहिँ यो तिज दरहरू खाने व्रत बस्ने गर्दैन कि होइन त?
अनि दाजुभाइहरूले बोलाएन भने चाहिँ मलाई त बोलाएन नि भन्दै रुनुहुन्थ्यो।
हो, अनि बोलाएपछि चाहिँ 10 काम छोडेर पनि खुसी हुँदै जानुहुन्थ्यो क्या। अनि त्यस्तो खालको चाहिँ एउटा छेत्री बाहुनको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट हो यो चाहिँ, एकदमै ठुलो पर्व नै भनौँ न अब, किनभने अब देवतासँग पनि जोडिएको।
अनि
शिव पाउँ भन्नको लागि चाहिँ पार्वतीले गरेको कठोर व्रत अरे यो चाहिँ। अब हाम्रो चाहिँ यस्तो खालको अब संस्कार छैन, तैपनि हामी खान चाहिँ कुनै पनि चाडमा छोड्दैनौँ।
रातभरि सङ्गिना खेल्थ्यो।
ए, सङ्गिनी पनि?
रात कसरी काट्ने भनेर चाहिँ हामी शुद्ध जान्थ्यौँ हेर्नलाई। अनि सङ्गिना भन्ने चलन छ, तर कतिलाई थाहा छैन है।
सङ्गिनी। ए, सङ्गिनी खेलेर यो रात दर खाने। ए हो नि त, 12 बजे अगाडि खानु भन्छ नि त त्यतिखेरसम्म।
अगाडि खाइसक्ने अनि त्यहाँदेखि फलरको रूपमा चाहिँ सङ्गिना खेल्ने, हामीहरूलाई पनि त्यो फलर दिने।
ए।
गाउँघरतिर त्यतिखेर फलर चाहिँ केरा अनि फर्सी सकरखण्ड, अब बर्खामा त के हुन्थ्यो, केराहरू हुन्थ्यो, त्यो के के बनाउँथ्यो क्या।
अनि त्यसपछि चाहिँ
सङ्गिना खेल्थ्यो बुढियारी बेला भएर।
कसैले त अब के अरे भाले बास्नुभन्दा अगाडि पो खानुपर्छ भनेर हतार हतार उठेर चाहिँ त्यसरी खान्थ्यो अरे भनेको पनि सुनिरहेको थिएँ।
अब 2 बजी।
ल, हाम्रो चाहिँ यस्तै छ है। यतिकैमा यो भ्लग बन्द गर्दछु। ह्याप्पी तिज।